भूमिहीन सुकुम्बासीको समस्या के हो? के जमिन पाउने नै हो? जमिनले मात्रै समस्या समाधान गर्छ? यो त जबसम्म नेपालको अथवा कुनै पनि देशको जमिनमाथि व्यक्तिगत स्वामित्व कायम हुन्छ, सुकुम्बासी बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ, भूमिहीन बन्ने प्रक्रिया त्यहीँबाट सुरु हुन्छ। हाम्रो देशमा अहिले कृषि भूमि जम्मा 26 लाख हेक्टर छ, तर त्यो कृषि भूमिको टुक्रा कति भएको छ भन्दाखेरि पोहोर साल 4 करोड टुक्रा चाहिँ भइसकेको छ। त्यो 4 करोड टुक्रामा तपाईँले कसरी चाहिँ कृषि उत्पादन गर्नुहुन्छ र देशलाई आत्मनिर्भर बनाउनुहुन्छ? जबसम्म तपाईँले अत्याधुनिक प्रविधि प्रयोग गरेर त्यसलाई उत्पादनमा लैजानुहुन्न, भूमिलाई त्यसरी प्रयोग गर्न सक्नुहुन्न, तबसम्म उत्पादनमा हामी आत्मनिर्भर पनि हुन सक्दैनौँ, बाहिर पठाउने त कुरै छैन। त्यसो भएर हामीले त्यो त्यसरी उत्पादन गर्ने हो भने, अत्याधुनिक मेसिन प्रयोग गरेर उत्पादन गर्ने हो भने त्यो 4 टुक्रा जमिनलाई हामीले मिसाउनु पर्दछ, चक्लाबन्दी गर्नुपर्दछ। त्यो सम्भव छ? छैन। त्यसो हो भने यो जमिन राज्यले किन्नु पर्दछ। पहिले पहिले जमिनदारीको आधारमा कृषि भूमि गएको हुनाले जफ्त गर्ने नीति थियो, तर अब नेपालको भूमि जो कृषि भूमि छ त्यो एक टुक्रा पनि जमिनदारी जमिन छैन। त्यो सबै अनेक अनेक हिसाबले कमाएर, रगत पसिना बगाएर कमाएको पैसाबाट लिएको जमिन छ। त्यो जमिनलाई चलन चल्तीको भाउमा सरकारले खरिद गर्ने र अनि त्यसलाई लिजमा दिने र त्यो कहाँनिर कसरी उपयोग गर्ने हो भन्ने ठाउँमा हामी नजाँदासम्म हामीले जमिनको सदुपयोग पनि गर्न सक्दैनौँ र हामीले भूमिहीन र सुकुम्बासी जन्माउने प्रक्रिया पनि हामी बन्द गर्न सक्दैनौँ।
परिवर्तनसँगै मुलुकमा सङ्घीयता परिणत भइसकेपछि विद्यालयका व्यवस्थापनहरू राज्यको दायित्वमा पर्दछन्। विक्रम सम्वत 2046 सालमा तत्कालीन उच्च माध्यमिक शिक्षा ऐनमा शिक्षक व्यवस्थापन सम्बन्धमा कुनै व्यवस्था उल्लेख भएको थिएन। विक्रम सम्वत 2057 सालमा साबिक उच्च माध्यमिक तहमा प्रति सामुदायिक विद्यालयमा एउटा शिक्षक गराउने र अन्ठाउन्नमा विक्रम सम्वत 2058मा स्थानोत्तर गरेको दुईवटा शिक्षकको प्रावधान त्यहाँ राखिएको थियो सम्माननीय अध्यक्षज्यू। त्यसै गरी विक्रम सम्वत 2072को बजेट भाषणमा 2000 अस्थायी दरबन्दी सिर्जना गरिएको छ। विक्रम सम्वत 2072मा माघ 29 गते तत्कालीन मन्त्री परिषदको निर्णयबाट सामुदायिक उच्च माध्यमिक शिक्षक निर्देशिका जारी गरिएको छ। त्यस आधारमा विद्यालयले शिक्षक नियुक्त र व्यवस्थापन गर्दै आएका छन्। जब हालसम्म नेपाल सरकारको मातहतमा कुनै पनि थायी शिक्षकहरू छैनन्। त्यसैले म सम्मानित सभा सदनका माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने उच्च स्तरीयको दरबन्दी मिलान आयोगले 7805 थप दरबन्दी सिर्जना गर्ने भनेको छ। त्यसैले स्वस्थ प्रतिस्पर्धाका आधारमा कति शिक्षकहरू आवश्यक पर्ने हो, यसको व्यवस्थापनको लागि सरकारले अविलम्ब त्यतातर्फ आफ्नो प्रक्रिया थालोस्।
एउटा आयोग बनेको छ भने अर्को एउटा जाँचबुझ समिति पनि बन्यो। यसरी हेर्दाखेरि पटक पटक त्यो शिक्षकहरूले चाहिँ नि आन्दोलन गरिरहेका छन् र पुनर्बहाली हुन नसकेको अवस्था छ। यी समस्याहरूलाई मध्यनजर गरेर र सरकारले एउटा आयोग बनायो र आयोगले त्यो पूर्णता काम भनौँ गर्न सकेन। विभिन्न राजनीतिक उतार चढावका कारणले त्यो गर्न नसकेपछि फेरि दोस्रो एउटा जाँचबुझ समिति बनेको छ गोविन्द प्रसाद पराजुलीको नेतृत्वमा। त्यो जाँचबुझ समितिले एकिन डाटा ल्यायो, भनौँ स्थायी अस्थायी र थायी भएर चाहिँ नि हाजिरै हुन नपाएका जुन मैले अघि पनि राखेँ 556 टोटल शिक्षकको चाहिँ नि त्यो ल्याइसकेपछि अब उहाँहरूको पुनर्बहालीका निमित्त के भयो त भन्दाखेरि जुन शिक्षा ऐन 2028लाई संशोधन आठौँ संशोधन मार्फत त्यहाँ चाहिँ व्यवस्था गरियो। त्यहाँ के व्यवस्था गरियो भन्दाखेरि जुन जाँचबुझ समितिले ल्याएको प्रतिवेदन छ, जुन डाटा छ, जुन विस्थापित शिक्षकहरू छन् ती शिक्षकहरूलाई अब पुनर्बहाली गर्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ। त्यो शिक्षा ऐनमा आठौँ संशोधन मार्फत त्यहाँ चाहिँ नि ऐनको व्यवस्था गरिएको छ। तर त्यो ऐनमा व्यवस्था हुँदा पनि अध्यक्ष महोदय त्यो काम पुरा हुन सकेन। किन हुन सकिरहेको छैन? यो ऐन बनिसकेपछि ऐनलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? सरकारले पटक पटक यी आवाजहरू उठाइरहेका छन्, ती विस्थापित शिक्षकहरू, ती द्वन्द्वपीडित शिक्षकहरू जसले यो गणतन्त्रका निमित्त निकै ठुलो योगदान, बलिदान र कुर्बानी गरेका छन्, आज ती शिक्षकहरूले चाहिँ नि व्यवस्था भनौँ राज्यबाट अवहेलित हुनु परेको छ, उपेक्षित हुनु परेको छ। त्यसो भएको कारणले म के अनुरोध गर्न चाहन्छु अध्यक्ष महोदय, जो ऐनमा व्यवस्था गरिएको छ, स्पष्ट व्यवस्था के भनिएको छ भन्दाखेरि त्यो जाँचबुझ समितिले ल्याएको जो डाटा छ अथवा जो प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त एउटा कार्यदल बनाएर चाहिँ व्यवस्था गर्नु भनेर त्यहाँ व्यवस्थित छ। त्यो कार्यदल पनि बनाएको छ उपनिर्देशक दिपक शर्माको नेतृत्वमा त्यो कार्यदल बन्यो र त्यसको प्रतिवेदन पनि अध्यक्ष महोदय 2076 माघमा चाहिँ नि मन्त्री परिषदमा शिक्षा मन्त्रालयको तर्फबाट त्यहाँ पेश गरिएको छ अध्यक्ष महोदय। त्यो पेश भइसक्दा पनि अघिल्लो सरकारले कुनै त्यो विषयमा सुनाइ गरेन अथवा त्यसलाई कार्यान्वयन गर्ने सवालमा उभिएन।
समानान्तर रूपमा चल्ने राजनीतिक संयन्त्र बनाउँदैछ र यसले प्रधानमन्त्रीलाई निर्देशित गर्छ। प्रधानमन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने? गठबन्धनको राजनीतिक संयन्त्रलाई संविधानले चिन्छ? कहाँनिर चिन्छ? के भूमिका हो त्यसको? अनि प्रधानमन्त्री छान्ने संसदले, अनि प्रधानमन्त्रीको हात खुट्टा सबै बाँधेर अनि संयन्त्रले चलाउने सरकार? त्यसो हो भने त कतिवटा गठबन्धनमा दल हुनुहुन्छ, उहाँहरू जति नै प्रधानमन्त्री बनाउनु पर्यो। यो संसदीय पद्धतिलाई हास्यास्पद रूपमा गिज्याउने खालको काम किन गरिँदैछ? संसदीय पद्धति कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ, हामी सबै कमजोर हुन्छौँ, दुःख पाउने जनताले नै हो। त्यसकारण यो कुरामा स्पष्टता हुन पर्यो। सरकार चलाउने प्रधानमन्त्रीले हो, प्रधानमन्त्री संसदले बनाएको छ, जुनसुकै तरिकाबाट भए पनि उहाँ प्रधानमन्त्री अहिले बन्नुभएको छ। प्रधानमन्त्रीले सरकार चलाउने हो, संयन्त्रले सरकार चलाउने होइन। र संयन्त्रले प्रधानमन्त्रीका हात खुट्टा बाँधेर एक महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसक्नु भनेको निर्लज्जता पनि हो, दुःखद पनि हो। र यसमा दुःख पाउने नेपाली जनताले हो, सबैले पाइरहेका छन् यो दुःख। यो कुरा हेक्का होस्। प्रधानमन्त्रीज्यूलाई म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हात खुट्टा बाँधिएर नबस्नुहोस्। प्रधानमन्त्रीलाई संसदले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी गर्ने हो र जवाफदेहिता संसदप्रति हो, गठबन्धनको कुनै नाममा बनेको संयन्त्रप्रति हुन सक्दैन। यो संयन्त्रलाई संविधानले चिन्दैन, संसदीय व्यवस्थाले चिन्दैन। पहिला भएको सरकारलाई अप्ठ्यारो अवस्थामा पुर्याइएको पनि यही संयन्त्रको मागले थियो र अहिले पनि यही संयन्त्रको माग आइरहेको छ र यसैले गर्दाखेरि मन्त्री परिषद पनि पूर्णता पाउन सकिरहेको छैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु।